धन्यवाद दिँदै म यथास्थानमा
अभी मजा आएगा ना भिडू।
Hello everyone, namaste, sewa, welcome or welcome back to my YouTube channel. It's me Pratiksha Angkim Rai. Welcome or welcome back to my another video. So I am back again with new video. So हामीलाई चाहिँ हाम्रो दुबईको सक्सेस पछाडि चाहिँ हाम्रो उलाबारीको सम्पूर्ण इन्टायर टिमले नै हामीलाई चाहिँ सम्मान गर्नुभएको थियो एज अ welcome. चाहिँ आज चाहिँ हामीलाई हाम्रो उलाबारीमा रहेको नमुना बाल केन्द्र गृह भनौँ या बाल आश्रमबाट चाहिँ हामीलाई इन्भाइट गर्नुभएको छ। त्यहाँ चाहिँ प्रोग्राम रहेछ अनि उहाँहरूले चाहिँ हामीलाई एज अ डब्लुएसपी आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गरेर आफ्नो ठाउँलाई रिप्रेजेन्ट गरेको कारणले उहाँहरूले चाहिँ हामीलाई बोलाउनु भएको छ। सो त्यहाँ जानको लागि चाहिँ म रेडी भइसकेको छु। अब म चाहिँ उलाबारी जानुपर्ने हुन्छ। So let's see guys, watch till the end. त्यही हो। हाई गाइस, अहिले चाहिँ म घरबाट निस्किँदैछु अनि हाम्रो चाहिँ प्रोग्राम चाहिँ 11 बजीदेखि स्टार्ट छ अनि हामी चाहिँ सबैजनालाई 10:30 भित्रमा डान्स क्लासमा भेला हुनु भन्नुभएको थियो। सो त्यही भएर म अलिकति छिटै निस्किँदैछु। सो let's see के हुन्छ। अनि आजको वेदर चाहिँ एकदमै बबाल होइन, हावाहरू एकदमै धेरै लागिरहेको छ। सो let's see के के हुन्छ हेरौँ है। आजको वेदर चाहिँ एकदमै बबाल छ, हावाहरू चलिरहेछ अलिअलि। हाई गाइज, हामी चाहिँ कति बजी आएको भन्न भाइ?
अब कोही कोही 8, कोही कोही 7, कोही कोही।
हामी लगभग यहाँ 10 बजी आइपुगेको, अहिलेसम्म पुरै टिम आएकै छैन हो किन भन्दा भाइ?
कति वेट गर्यौँ?
अलवेज नेपाली टाइम हो क्या हामी चाहिँ होइन। फोन हेर्दैछ, हामी यहाँ बसिरहेछौँ यसरी।
यहाँ 100 चार्जबाट यहाँ कति भयो, 64 भइसक्यो, अझैसम्म आएकै छैन मान्छे।
अनि अहिले 12 बज्न आँटिसक्यो। सो त्यही हो, अब कति बेला गइन्छ है। सो स्टे ट्युन गाइस।
हामी चाहिँ चक्लेट किन्न जाँदैछौँ।
फाइनली जाने टाइम आयो। आन्टी।
आन्टी।
एक्लेयर्स एक प्याकेट। बल्ल बल्ल कति 1, 10, 11, 12, 1, 2, 2.5 घन्टा पछाडि सबैजना भेला भयो।
हामी आश्रम जान आँटेको छौँ।
यो अरे, यो अरे, यो यो।
यो यो।
यो दिनु होइन।
इग्लियस।
इग्लियस चाहिँ हो।
अनि हामीले चाहिँ चक्लेट किनिसक्यौँ, अर्को चाहिँ यो ब्यागमा छ। अनि यो यो।
रिजर्भ भइसक्यो गाइज, अब चाहिँ हामी लागेको हो गाइज। अहिले चाहिँ हामी हाम्रो उलाबारीको
हामी चाहिँ नमुना बाल गृहमा आइसकेको छौँ।
गृह अब चाहिँ हामी भित्र जाँदैछौँ अनि कार्यक्रम चाहिँ मेबी स्टार्ट भइसकेको होला, हेर्न सक्नुहुन्छ तपाईँहरूले। इफ तपाईँहरूलाई पनि हेल्प गर्नु छ भने चाहिँ आउन सक्नुहुन्छ होइन। तपाईँहरूले आफ्नो सकेको हेल्प गर्नु मन छ।
सहयोग गर्नु मन छ भने हजुरलाई नमुना बाल गृह उलाबारी 7
मा सम्पर्क गर्न सक्नुहुनेछ तपाईँहरूले।
यहाँनिर देखिसक्नु भएको छ होला।
कन्ट्याक्ट नम्बर पनि छ। इफ तपाईँहरू केही आफ्नो उयोहरू सेलिब्रेट गर्न चाहनुहुन्छ उहाँहरूसँग या उहाँहरूलाई केही डोनेट गर्न चाहनुहुन्छ भने
जस्तै कि बर्थडे पार्टीहरू सेलिब्रेट गर्न चाहनुहुन्छ, न्यु इयर त्यस्तै,
प्लिज आउनुहोला। अनि यहाँ सबैजना हाम्रो मेम्बरहरू हुनुहुन्छ। सो let's go guys यता। नमस्ते। ओके, तिज विशेष कार्यक्रम सांसद। गाइस, अहिले चाहिँ हामी भित्र आइसकेको छौँ अनि कार्यक्रम चाहिँ तिज विशेष कार्यक्रम रहेछ। अनि सो त्यसमै आएको छु। सो धेरै चाहिँ बोल्दिनँ ल। सानो सानो नानीहरू रहेछ, आउँदैछ सबैजनाले। हेर्नु न, कस्तो राम्रो जामाहरू लगाइरहेको रहेछ सबले।
अहिले चाहिँ डान्स हुँदैछ भाइ बहिनीहरूको, अनि भाइ बहिनीहरू दिदीहरू अनि बहिनीहरूको डान्स हुँदैछ।
वीरेन्द्र विष्ट। तपाईँको?
पङ्कज ढुङ्गाना।
कतिमा पढ्नुहुन्छ तपाईँ?
1।
तपाईँ?
2।
कुन स्कुल?
शान्ति।
तपाईँ?
लक्ष्मी।
ओके, ल गुड, राम्ररी पढ्नु है। ओके। हजुर, सन्जिता भुजेल। त्यो शेर्पा भाइ कहाँ गयो?
केही छैन त भन्दैछु।
नमस्ते, मेरो नाम माधव कार्की हो। म नर्सरीमा पढ्छु।
ओके ल।
3, 2, 1, go. मेरो बाबा आकाशको घामको किरण छर्ने, चानचाना नाच भन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा जुज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान।
Nice.
3, 2, 1, go. हेर्मे त को लड्छ।
भित्र झरे पनि बाहिर झरे पनि आउँछ। हावा दिन जान्छ अब।
ल ल।
ए उठाले रे देवा, उठाले रे बाबा।
म जितेँ, म जितेँ।
काडो फलिरहेको रहेछ त यहाँ। यहाँ अरू यहाँ पनि फलिरहेछ।
आज 2082 साल भाद्र महिनाको 7 गते शनिबार यो तीज विशेष कार्यक्रम 2082 उर्लाबारी नगरपालिकाका उपप्रमुख उपमेयर
गएका नानीहरूलाई पनि सम्मान गर्ने कार्यक्रम नमुना बालगृहले राखेको छ।
हुन्छ, यो भाइ बहिनीहरूलाई सिकाउनु पनि हुन्छ, यहाँको लिडर पनि हो र उहाँको यो ट्रेनर पनि हुनुहुन्छ। उहाँ चाहिँ यो संस्थाको चाहिँ यहाँ उर्लाबारीको नेपालबाट विशेष गरी हाम्रो उर्लाबारीबाट दुर्गेश्वरी लगेर जाँदा यो तीजको कार्यक्रमको लागि उहाँ जानुभएको थियो। र त्यसपछि अहिले भएको उच्च कदर गर्दै यो सम्मान प्रतीक्षा राईलाई आउन म हार्दिक अनुरोध गर्दछु। ल, प्रतीक्षा राई, त्यो पछि आजका प्रमुख अतिथिज्यूलाई म धन्यवाद दिँदै, हार्दिक आभारसहित धन्यवाद दिँदै म यथास्थानमा स्थान ग्रहण।
हेलो। Bye guys.
Bye.
Bye. खतम। सो गाइज, हाम्रो चाहिँ कार्यक्रम एकदमै राम्ररी सम्पन्न भयो। हाम्रो उर्लाबारी नमुना गृहको सबै परिवारले हामीलाई एकदमै धेरै माया र सम्मान दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आजको लागि यति नै vlog. Hope you guys like it. So thank you so much for watching till the end. See you on the next one. Bye bye.